बेलुकाको भ्लग चाहिँ मैले पसलदेखि सुरु गरेँ है। र मम्मी के भन्नु छ मलाई?
केही भन्नु छैन, राम्ररी गएर आऊ।
र मैले मम्मीदेखि चाहिँ अब के गुड विसेस पाइसकेँ है। यहाँ बाहिर मेरो अङ्कल पनि हुनुहुन्छ। अङ्कल के भन्नु छ मलाई? आज चाहिँ लाइक म एउटा च्यालेन्ज टाइपको गर्दैछु है। अनि आजको चाहिँ मैले बेलुका घरमा खाइनँ।
हामीलाई पनि देखाउने हो।
ए लौ न कान्छा, के हो नि यस्तो?
के को लागि?
के को लागि लु भन त?
यो चाहिँ भ्लग युट्युबमा हाल्न।
हामीलाई पनि देखाउने।
आन्टी मक्खै परेर जानुभयो। अनि मेरो आजको च्यालेन्ज चाहिँ के भन्दाखेरि म 100 रुपिस एक्सपेन्सेस जम्मा जम्मी मेरो टोटल, अनि मैले चाहिँ मेरो बेलुकाको डिनर त्यसमा एडजस्ट गर्नु पऱ्यो। र म चाहिँ कसुलटार चोक आइपुगेँ है। अनि मेरो यतापट्टि चाहिँ बेकरी छ। अनि लाइक अब बेकरीमा मलाई लागेसम्म मैले एडेड सुगर धेरै पाउँछु, त्यसैले नै यहाँनिर स्विट एन्ड चाट हाउस छ। अब यहाँनिर चाहिँ समोसाहरू खाने हो भने अलिक बढी ओइली हुन्छ नि त नि, त्यसैले अझै बेटर अप्सनहरू खोजौँ है। अनि पाएन भने छँदैछ नि यो दुनियाँमा। यहाँनिर चाहिँ डेरी छ, डेरी पनि अहिले नहेरौँ। सबभन्दा फर्स्ट प्रायोरिटी चाहिँ हामी फ्रुट्सलाई दिउँ है। पारिपट्टि चाहिँ अब स्ट्रिट भेन्डरहरू बस्थे, तर अहिले चाहिँ लाइक नगरपालिकाले लास्ट ल्याङ गरिदिएको छ कि यिनीहरूलाई एकदम गाह्रो। अहिले भर्खर एउटा गाडी गएको थियो, त्यो नगरपालिकाकै होला, मैले भनेको नि ठ्याक्कै मिलेछ। यहाँनिर चाहिँ यहाँ बाहिर राख्थे फलफुलको ठेलगाडा, अहिले चाहिँ एउटै पनि रहेन रहेछ। भनेपछि म चाहिँ अलिकति अगाडि जानुपर्ने हो फ्रुट सपको लागि। यहाँनिर चाहिँ अलिक धेरै नै अप्सन्सहरू छ कि फ्रुट्सहरूको होइन, लाइक म्याङ्गो भयो, पपाया भयो। अब म के चाहिँ खानु होला त? अनि मेरो 100 रुपिसको बजेटमा म चाहिँ सकेसम्म धेरै भेराइटीहरू राख्न खोज्छु है। अझै अलिकति पैसा चाहिँ अरू आइटमको लागि पनि सेभ गर्न खोजौँ। मैले चाहिँ मेरो खरिदी गरिसकेँ है। अनि त्यहाँनिरको प्राइसिङ सुनेर म चाहिँ तर्सेको के, लाइक मैले किनेको दुइटा आइटम मैले देखाउँछु होइन। अनि प्राइस सुनेपछि त the hell, मैले 100 रुपियाँले अलि पुग्ने अगाउने खान्छु होला भन्ठानेको त अलिक पैसा बढी हुन्छ होला भन्ठानेको, पछि म घर नै फर्किनु पर्ने भयो। मान्छेहरू चाहिँ भेटिराख्ने है, कराइदिने, सपोर्ट गरिदिने, खुसी लाग्ने, रमाइलो लाग्ने। पछि होटेलमा बस्छु, त्यसपछि पखाल्छु मजाले नदेख्ने गरी खान्छु भनेर सोचेको थिएँ। पैसै बचेन पहिलो कुरो। अब चाहिँ म घर आइपुगेँ। अनि च्यालेन्ज त अब त्यस्तै भइहाल्यो, हारिहालेँ म। यहाँनिर चाहिँ के पाक्दै रहेछ। अनि तपाईँहरूलाई चाहिँ लाग्ला मैले यो झोलामा चाहिँ के के सामान लगाएको थिएँ भनेर। मैले चाहिँ एउटा प्लेट र चक्कु लगाएको थिएँ, अनि फ्रुट्सहरू किनिसकेपछि काटेर खानुपर्छ भनेर। मैले 100 रुपियाँमा चाहिँ के के किनेँ जस्तो लाग्यो भने चाहिँ यति किनेको।
What?
Like कति महँगो, यसको एउटा सोधेको 50 रुपियाँ रे। अनि यो मलाई हरियो खान मन थियो, नयाँ भेराइटी ट्राई गर्न मन थियो, त्यसको 100 रुपियाँ रे। अनि यति किनेको लिची 1 2 3 4 7वटा आएछ। अनि यसको बाँकी 50 रुपियाँ रे। अनि मेरो 100 रुपियाँ नै आइसक्यो। अनि अब यति खाएर म पुग्न त पुग्दैन मलाई, त्यसैले घरमा अरू केही छ होला त्यही खान्छु, पुग्छ। अनि आजको लागि यति नै, अब छिट्टै भोलि भेटौँला।